नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। चितवनको सिमलतालबाट त्रिशुली नदीमा खसेको बसको खोजीमा वाटर ड्रोन प्रयोग, 50 भन्दा बढी यात्रुको अवस्था अज्ञात। एमाले अध्यक्ष ओलीद्वारा प्रधानमन्त्रीका लागि दावी पेश, शपथ र मन्त्री परिषद विस्तार भोलि। आदिकवि भानुभक्तको 211औं जन्म जयन्ती आज देशभर विविध साहित्यिक कार्यक्रम गरी मनाइँदै। अब खबरको सिलसिला प्रारम्भ गरौं बस खस्दा बेपत्ता भएकाको खोजी जारी सम्बन्धी प्रसङ्गबाट। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालबाट त्रिशुलीमा खसेका दुईवटा बसको खोजीमा वाटर ड्रोन प्रयोग गरिएको छ। शनिबार बिहानबाट सशस्त्र प्रहरी बलका गोताखोरहरूले वाटर ड्रोन र सोनार क्यामेरा प्रयोग गरेर खोज्न थालेका हुन्। पाइपलाइन इन्फेक्सन मार्फत सोलार क्यामेराको प्रयोग गरेर खोजी कार्य थालिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। बस खोज्न सशस्त्र प्रहरी बलका 9 जना गोताखोर सहितको टिम परिचालन गरिएको छ।
28 गते बिहान दुईवटा बस डुबेको यो नदीमा डुबेको ठाउँमा स्नेक I क्यामेराबाट सफल गरेको गोताखोर टोलीले
नेपाली सेनाका सहित 28 जना गोताखोर परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। शुक्रबार बिहान 3:30 त्रिशुलीमा दुईवटा बस खसेका थिए।
स्नेक I क्यामेराको प्रयोग गरी नदीभित्रको लास तथा गाडीहरू खोज्ने कार्य भइरहेको छ।
काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स नदीमा खसेका हुन्। तर शुक्रबार 15 घण्टा खोजी गर्दा पनि बस र यात्रुको अवस्था पत्ता लाग्न सकेको थिएन। शनिबार बिहानैबाट बसको खोजी कार्य थालिएको हो। घटनास्थल नजिकै वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको एन्जल डिलक्सको पर्दा र बच्चाको ट्र्याक सुट भेटिएको थियो। एन्जल डिलक्समा 24 जना यात्रु सवार थिए। प्रहरीका अनुसार टिकट काउन्टरका कर्मचारीले 17 जनाको नाम र 7 जनाको संख्या मात्रै एन्ट्री गरेर चढाएको भेटिएको छ। हराएका दुवै बस खोज्न सेना, सशस्त्र र प्रहरी परिचालन गरिएको छ। गणपति डिलक्समा चालक दलका सदस्यसहित 31 जना यात्रु सवार थिए।
28 गते बिहान दुईवटा बस डुबेको यो नदीमा डुबेको ठाउँमा स्नेक I क्यामेराबाट सफल गरेको गोताखोर टोलीले
दुईवटा बसमा सवार 50 भन्दा बढी यात्रुको अवस्था अज्ञात छ।
स्नेक I क्यामेराको प्रयोग गरी नदीभित्रको लास तथा गाडीहरू खोज्ने कार्य भइरहेको छ।
यसैबीच चितवनको भरतपुर महानगरपालिका 28मा एक भारतीय नागरिकको शव फेला परेको छ। नारायणी नदी किनारमा घोप्टो परेको अवस्थामा भारतीय नागरिक ऋषि शाहको शव भेटिएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। शव सिमलतालमा पहिरोमा परेर त्रिशुलीमा खसेको बसको यात्रु हुन सक्ने अनुमान गरिए पनि पुष्टि हुन भने बाँकी रहेको छ।
अन्य रूपमा एकदम मिहिन रूपमा चाहिँ त्यहाँ कुनै अब्जेक्ट भयो भने चाहिँ सामान्य कुनै
दर्शकबिन, नारायणगढ र मुगलिङ सडक खण्ड अन्तर्गत सिमलतालमा हराइरहेको दुईवटा बसमा जुन यात्रुहरू बेपत्ता भएका थिए 50 भन्दा बढीको, तिनीहरूको खोजी कार्य जारी रहेको छ। यस विषयमा कुराकानी गर्नको लागि हाम्रा खबरदाता विनोद श्रेष्ठ जोडिनु भएको छ। विनोद, अहिले त्यहाँ खोजीको कार्य के कसरी भइरहेको छ, यो विषयमा हामीलाई पछिल्लो जानकारी गराउनुहोस्।
सुसन, यतिखेर म जुन ठाउँमा दुर्घटना भएर जुन दुईवटा बसमा सवार 60 भन्दा बढी व्यक्तिहरू जुन हराइरहेको भनिएको छ, सोही ठाउँमा चाहिँ अहिले खोजी कार्य भइरहेको स्थानमा छु र यहाँको पल पलको अपडेट हामी गराइरहेका छौँ। र यतिखेरको जानकारी दिनुपर्दाखेरि जुन हामी दृश्यमा देखाइरहेका छौँ, अहिले एपिएफको टोलीले र त्यस्तै नेपाल ली सेनाको टोलीले चाहिँ यतिखेर त्रिशुली मुनि पुगेर जुन सम्भावना भएको ठाउँहरूमा हुन सक्ने ठाउँहरू जुन अनुमान गरिएको थियो ती ठाउँहरूमा चाहिँ अहिले बसको खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर वाटर ड्रोनको प्रयोग गरिएको छ। वाटर ड्रोनले पानीभित्र झन्डै झन्डै 20 फिटसम्म चाहिँ त्यो क्यामेराले चाहिँ त्यो भित्र रहेको वस्तुस्थितिको बारेमा चाहिँ क्यामेराबाट थाहा पाउने भएको हुँदाखेरि दृश्यमा अहिले हामी देखिरहेका छौँ भर्खरै चाहिँ वाटर ड्रोन क्यामेरा चाहिँ त्रिशुली नदीमा डुबाइएको छ भने त्यस्तै दुईजना केही बेर अगाडि मात्रै चाहिँ त्रिशुली नदी भित्र छिरेर खोजी कार्य गरेर अहिले माथि निस्केको अवस्था छ भने अहिले हामी दृश्यमा देखाइरहेका छौँ दुईजना जुन अहिले चाहिँ तल त्रिशुली नदीमा जानको लागि चाहिँ तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर जुन यहाँको ताजा अर्को जानकारी गराउनु पर्दाखेरि एकजनाको शव जुन दुर्घटना भएको स्थानभन्दा झन्डै झन्डै 50 किलोमिटर भरतपुर महानगरपालिका वडा नम्बर 28 स्थित गोलाघाट भन्ने ठाउँमा चाहिँ एकजनाको शव भेटिएको र उहाँको साथबाट चाहिँ एउटा एटिएम कार्ड, ग्लोबल आइएमई ब्याङ्कको एटिएम कार्ड र एउटा भारतीय आधार कार्ड चाहिँ भेटिएको भनेर भनिएको छ। यद्यपि सोही व्यक्ति यो बसमा आएको हो होइन भन्ने यकिन विवरण भने अहिलेसम्म आइनसकेको अवस्था छ। यो ठाउँमा पानीको बहाव निकै बढी भएको कारणले गर्दाखेरि पनि यो ठाउँमा चाहिँ बस बगाएर लगिसकेको, यो ठाउँमा नभएको भन्ने किसिमको आशंका पनि गरिएको छ र पनि अहिले यो ठाउँमा भए नभएको कन्फर्म गर्नको लागि चाहिँ यतिखेर विभिन्न प्रविधिहरूको प्रयोगहरू गरेको हामी देखाइरहेका छौँ। सुशान्त, यतिखेर हामी दृश्यमा देख्न सक्छौँ जुन यो वाटर ड्रोनको प्रयोग गरेको दृश्य हामी एपीएफ टोलीले चाहिँ त्रिशुली नदीमा जुन हामी बाँसको लिङ्गोको टुप्पोमा चाहिँ क्यामेरा राखिएको दृश्य हामी देखिरहेका छौँ। त्यो क्यामेरा चाहिँ जुन त्रिशुली नदीमा डुबाएर सम्भावना हुन सक्ने ठाउँहरूमा त्यो क्यामेरा तल डुबाएर चाहिँ त्यहाँको दृश्य चाहिँ माथि मोनिटरिङ गरेर हेरिरहेको हामी दृश्यमा देखाइरहेका छौँ। र यस विषयमा हामी कुराकानी गर्न हामीसँग एसपी साहब हुनुहुन्छ जनकपुरी, उहाँसँग हामी थोरै कुराकानी जोड्न चाहन्छौँ। यो खोजी कार्य कसरी भइरहेको छ र यो खोजी कार्य कतिको प्रभावकारी हुन्छ भन्ने विषयमा कुराकानी गर्न हामीसँग जनकपुरी सर हुनुहुन्छ, उहाँसँग थोरै जोडिन चाहन्छौँ। स्वागत छ एबी न्युज खबरमा।
नमस्कार, नमस्ते।
सर, यो खोजी कार्य अहिले भइरहेको छ, वाटर ड्रोनको प्रयोग गरिएको छ सर, यो कतिको प्रभावकारी छ यो खोजी कार्यको लागि चाहिँ?
अहिले हामीले वाटर ड्रोन र सोनार क्यामेरा युज गरिरहेका छौँ र 20 फिटभन्दा तलसम्मको केही अलिकति अब्जेक्ट जस्तो देखेको भएर हामीले यहाँ यो गोताखोर टोली पनि छिराइसकेका छौँ। अहिले दुईवटा गोताखोर टोली छिरिरहेको छ भित्र भने अरू छवटा गोताखोर टोलीहरू छिर्नको लागि तयार भइरहेको छ र सोनार क्यामेराले पनि केही अब्जेक्टहरू देखिएको जस्तो अनुभूति भएको भएर हामीले त्यसलाई कन्फर्म गर्नको लागि पठाइरहेका छौँ। त्यसले केही इन्फर्मेसन त दिइरहेको छ, तर यो पानी धमिलो भएको कारणले गर्दा अलिकति गाह्रो चाहिँ भएको छ।
जस्तो कि सर यो ठाउँमा चाहिँ जुन तपाईँहरूले हिजोदेखि खोजिराख्नु भएको थियो र बिहान जुन आशंका गरिएको ठाउँमा तपाईँहरूको यो वाटर ड्रोन क्यामेरा लगाइसकेपछि त्यो ठाउँमा आशंका गरिएको ठाउँमा चाहिँ जुन सिमेन्टको एउटा वाल जस्तो चिज चाहिँ त्यहाँ रहेको जुन बस भनेर आशंका गरिएको ठाउँमा त्यो चाहिँ बस नभएर एउटा सिमेन्टको एउटा कुनै चट्टान जस्तो भएको भनेर भनिएको थियो। त्यस्तो यो ठाउँमा चाहिँ बस हुन सक्ने सम्भावना कतिको छ?
यो पानीको बहावलाई हेरेर हामीले ड्रोन क्यामेराहरू भित्र पठाइरहेका छौँ र ड्रोन क्यामेराले भनेर केही अब्जेक्ट छ भनेर इन्फर्मेसन दिने मात्रै हो। त्यसले चाहिँ बस छ अथवा ट्रक छ, गाडी छ भनेर दिँदैन। केही अब्जेक्टसँग ठोकियो अथवा अब्जेक्टको बारेमा इन्फर्मेसन दिन्छ र दिइसके पछाडि हामीले त्यसलाई कन्फर्म गर्नको लागि गोताखोर तल पठाउँछौँ। र अघि पनि केही इन्फर्मेसन आएको थियो, तर अब अनफर्चुनेटली त्यो चाहिँ एउटा चट्टान परेछ र अहिले यहाँ पनि केही इन्फर्मेसन दिइरहेको छ। त्यही भएर हामीले गोताखोरलाई भित्र पठाइरहेका छौँ र खोज्ने काम चाहिँ एकदमै जारी गरेका छौँ। हामीले सबै इक्विपमेन्टहरू पनि प्रयोग गरिरहेका छौँ र इक्विपमेन्टले काम पनि गरिरहेको अवस्था छ अहिले।
हस् सर, कुराकानीको लागि धन्यवाद। सुशान्त, यतिखेर हामी नेपाली सेनाको बोट चाहिँ तल फेरि यो ठाउँमा खोजी कार्य गर्नको लागि थप चाहिँ जनशक्ति तल ल्याइरहेको आइरहेको हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर नेपाल प्रहरी त्यस्तै नेपाली सेनाको जुन उद्धार र खोजी गर्नेको लागि चाहिँ यतिखेर सुरक्षाकर्मीहरू धेरै सङ्ख्यामा चाहिँ यो ठाउँमा खटिएको छ र यो आशंका गरिएको छ कि यो ठाउँमा जहाँ चाहिँ दुर्घटना भएको स्थान छ यहाँनिर पानीको बहाव निकै बढी भएको कारणले गर्दाखेरि यहाँ चाहिँ बस हुन सक्ने सम्भावना एकदमै न्यून भएको, तर पनि हिजो जुन गाडीमा आएका यात्रुहरूको केही कपडाहरू जुन बच्चाको एउटा कपडा र त्यस्तै पर्दा भनिएको छ त्यो यहाँ भेटिएको हिसाबमा त्यो केही ढुङ्गाले चेपिएको अवस्थामा कोही हुन सक्छ कि भन्ने आशंकाले पनि यो ठाउँमा पनि खोजीलाई निरन्तरता दिएको छ भने अन्य ठाउँमा पनि बगाएर लगेको हुनसक्छ भनेर यहाँ जुन दुर्घटना भएको भन्दा झन्डै झन्डै 100-150 मिटर नारायणघाटतर्फ चाहिँ खोजी कार्यलाई तीव्रता दिएको छ। त्यस्तै नारायणी नदीतिर पनि त्यहाँनिर केही शवहरू भेटिएको कारणले गर्दाखेरि दुर्घटना स्थलभन्दा झन्डै झन्डै 50 किलोमिटर टाढासम्म चाहिँ लासहरू देखिन थालिसकेपछि अन्य ठाउँहरूमा पनि त्यो त्यसरी जुन बेपत्ता भएकाहरू त्यहाँ देखिन सकिन्छ कि भन्ने आशंकाले त्यो ठाउँमा पनि खोजी कार्य गरिरहेको अवस्था छ। र सुशान्त, एउटा कुरा जानकारी गराउन चाहे, जुन यो ठाउँमा चाहिँ आशंका गरेको र केही नभेटिएपछि नेपाल प्रहरीले यो ठाउँमा चाहिँ जुन आएर दुर्घटना भएका जुन यात्रुहरूसँग भएको मोबाइल नम्बरहरू चाहिँ ट्रेस गरेर लोकेसनबाट चाहिँ अब खोज्ने भनेर भनिएको थियो। तर त्यो लोकेसन ट्रेस गर्दाखेरि पनि सबैको अन्तिम लोकेसन नै यो सिमलताल जहाँनिर चाहिँ दुर्घटना भएको थियो त्यही लोकेसन मात्रै देखाएको कारणले गर्दाखेरि पनि त्यो तरिकाबाट जुन लोकेसन ट्रेस गरेर खोज्ने भनिएको थियो त्यो तरिका पनि प्रभावकारी बन्न सकेको छैन। किनभने जति पनि यात्रुहरू त्यसमा आएको जुन नम्बरहरू त्यहाँ रेकर्ड गरिएको थियो, राखिएको थियो, उनीहरूले दिएको आफन्तहरूले दिएको नम्बरको आधारमा ट्रेस गर्दाखेरि प्रायः सम्पूर्णको चाहिँ मोबाइल यही त्रिशुली नदी जुन जहाँनिर चाहिँ दुर्घटना भएको थियो सिमलताल क्षेत्रमा, यो ठाउँमा नै अन्तिम लोकेसन यहाँ देखाएको कारणले गर्दाखेरि त्यो प्रविधिबाट खोज्न पनि अहिले नसकिरहेको अवस्था छ। त्यस्तै हामी अहिले दृश्यमा देखाउन सक्छौँ एपिएफको टोली अर्को पनि यो वाटर ड्रोनको प्रयोग गर्नको लागि चाहिँ ल्याइरहेको दृश्य हामी देखाइरहेका छौँ। उहाँहरू बिहानैदेखि चाहिँ खटिरहनु भएको छ, विभिन्न तरिकाहरू अपनाउनु भएको छ ताकि छिटोभन्दा छिटो हराइरहेको, बेपत्ता भइरहेको बस र बसमा सवार 60 जना भन्दा बढी भनिएको छ, उहाँहरूको खोजी कार्य चाँडै सम्पन्न गर्ने सकियोस् भनेर उहाँहरू चाहिँ यो ठाउँमा खटिरहनु भएको अवस्था छ।
विनोद, जस्तो अब त्यहाँ खोजी कार्य भइरहँदाको अवस्थामा यति बेला जुन बेपत्ता भएका यात्रुहरूको परिवारहरूको आफन्तहरूको उपस्थिति कस्तो रहेको छ, उनीहरूको अवस्था कस्तो छ, त्यो पनि जानकारी गराउनुहोस्।
सुशान्त, हामी केही बेर अगाडि माथि नै थियौँ। त्यो ठाउँमा चाहिँ हामी पुगिराख्दाखेरि त्यहाँ माथि हामी बेपत्ता भएका आफन्तहरूसँग कुराकानी गरिराख्दाखेरि उहाँहरूले हामीलाई दिएको जानकारी अनुसार चाहिँ जुन तरिकाले जुन 2 दिन भइसक्दाखेरि पनि अहिलेसम्म खोज्न नसकेको कारणले गर्दाखेरि उहाँहरू केही बेर आक्रोशित हुनुभएको थियो। अहिलेसम्म यो सुरक्षा कर्मीहरू त आएर यहाँ खोजिरहेका छन्, तर जति जुन तरिकाले गर्नुपर्ने हो अझै उच्च स्तरीयको उपकरणहरूको प्रयोग गरेर चाहिँ खोजी कार्य गरियोस् भन्ने उनीहरूको माग गर्दै केही बेर मुगलिङ नारायणघाट सडक खण्ड समेत उहाँहरूले अवरुद्ध गर्नुभएको थियो र यहाँका इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक निरला भण्डारी लगायतका विभिन्न सुरक्षाकर्मी जेले चाहिँ उहाँहरूसँग कुराकानी गरेर वार्ता गरिसकेपछि रोकिएको जुन राजमार्गलाई चाहिँ खुलाएको थियो र अहिले उहाँहरू यही अहिले खोजी कार्य भइरहेको दुर्घटना स्थलमा नै उहाँहरू रहिरहेको हामी दृश्यमा देखाइरहेका छौँ।
अर्को कुरा विनोद, जस्तो अब अहिले यो खोजी कार्य त्यो पहिरो गएको सिमल तालको छेउ वरपर मात्रै भइरहेको छ कि सम्भावित अरू स्थानलाई पनि रेकी गरेर खोज्ने कामको विषयमा कुनै योजनाहरू बनेको छ?
त्यसै पनि जोडिसके सुशान्त, जुन ठाउँमा दुर्घटना भएको हो सोही ठाउँमा पनि खोजी कार्य एक टोलीले गरिरहेको छ भने त्योभन्दा झन्डै 150-200 मिटर तलपट्टि नारायणघाटतर्फको साइडमा पनि खोजी कार्य भइरहेको छ। त्यहाँनिर चाहिँ यो वाटर ड्रोन क्यामेराको प्रयोग गरिएको छ भने विभिन्न तरिकाले चाहिँ त्यहाँनिर बाँस जुन तरिकाले बाँस चाहिँ गाडेर चाहिँ आवाज आउँछ आउन्न भन्ने तरिकाले जुन तरिकाले उहाँहरूले चाहिँ खोजी कार्य गर्नुभएको थियो त्यो तरिका यहाँ पनि अपनाउनु भएको छ र यो विभिन्न ठाउँमा चाहिँ यसरी नै अगाडि बढ्दै बढ्दै जाने भनेर प्रहरीले चाहिँ हामीलाई जानकारी दिएको अवस्था छ।
जस्तो अब हिजोको तुलनामा आज चाहिँ त्यहाँको त्रिशुलीको पानीको बहाव कस्तो छ, जल सतहको लेभल घटेको छ कि छैन, के छ अहिलेको वस्तुस्थिति?
सुशान्त, यतिखेर मौसमको जानकारी गराउनु पर्दाखेरि यतिखेर घाम लागेको अवस्था छ र पानीको सतह पनि हिजोको भन्दा निकै तल पुगेको कारणले गर्दाखेरि पनि हिजोको तुलनामा चाहिँ आज खोजी कार्यमा चाहिँ केही सहजता भने पक्कै भएको छ र यो यति मात्रै नभएर यो पानी धमिलो र पानीको बहाव अझै यो पनि बढी भएको कारणले गर्दाखेरि जुन तरिकाले चाहिँ खोजी कार्यमा उहाँहरू सङ्घर्ष गर्नुभएको छ, उहाँहरूले चाहिँ टाइम दिनुभएको छ, जुन तरिका अप्नाउनु भएको छ त्यो तरिका अनुसार चाहिँ अझै पनि उहाँहरूले चाहिँ जुन खोजी गरेको बस र यात्रुहरू अझै भेटाउन सकिरहेको अवस्था छैन। सुशान्त, हामी जुन यो ठाउँ आइराख्दाखेरि यहाँनिर चाहिँ उद्धारमा खटिएका सुरक्षाकर्मीहरूको लागि खानाको लागि केही समस्या भइसकेपछि हामीले फेसबुक मार्फत चाहिँ एउटा स्टाटस राखेका थियौँ। त्यसपछि चाहिँ यहाँ जुन मनकारी व्यक्ति अथवा संस्थाहरूले चाहिँ हामीलाई फोन गरेर यो ठाउँमा सुरक्षाकर्मीहरूको लागि चाउचाउ, बिस्कुट, त्यस्तै फ्रुटी, पानीहरूको व्यवस्था गरिएको थियो। यसै क्रममा हामीसँग यसरी एक जुन खानेकुराहरू जुन उद्धारमा खटिएका सुरक्षाकर्मीहरूको लागि ल्याएर बाँड्नु भएको थियो, उहाँ हामीसँग हुनुहुन्छ। हामी उहाँसँग पनि थोरै जोडिन चाहन्छौँ। सुशान्त, स्वागत छ यहाँलाई एबी न्युज खबरमा। तपाईँले यो जुन खानेकुराहरू बाँड्नुभयो उद्धारमा खटिएका जुन सुरक्षाकर्मीहरू जुन हिजोदेखि नै खटिनु भएको थियो र आज बिहान 6 बजेदेखि नै केही बेर अगाडि हामी नेपाली सेनाका साथीहरूसँग पनि कुराकानी गरेका थियौँ। उहाँहरू 6 बजेदेखि खाली पेट नै यसरी खोजी कार्यमा चाहिँ संलग्न हुनुभएको, खटिनु भएको भनेर भन्नुभएको थियो। तपाईँ चाहिँ यो ठाउँमा चाहिँ यसरी ल्याउनको लागि चाहिँ कसरी आउनुभयो, कसरी चाहिँ तपाईँले सहयोग जुटाउन सक्नुभयो?
यो तपाईँले बिहान जुन न्युजमा हाल्नुभयो, यो न्युजमा हालिसकेपछि मैले त्यहाँ साथीहरूसँग सल्लाह गरेँ, केही सहयोग चाहिँ लिएर जाउँ भन्ने हिसाबले हाम्रो मुग्लिङको व्यवसायी विनोद शेरचन, समर्पण होटल व्यवसायी र सुन पसलको हाम्रो अमिन सुन्नार दाइले अब जे सकिन्छ त्यही भनेर चाउचाउ मेरो तर्फबाट अब चाउचाउ रोटी चाहिँ अब लिएर म जान्छु भनेर मैले चाहिँ उहाँहरूलाई अनुरोध गरेँ। ल त्यसपछि तपाईँ जानुहोस् भन्नुभयो। त्यसपछि मैले अहिले लिएर आएर अहिले केही चाउचाउ फ्रुटीहरू साथीहरूलाई यहाँ सुरक्षाकर्मीहरूलाई अहिले दिनु चाहेँ मैले, किनभने यो मैले बिहानैदेखि हजुरलाई फोन गरिराखेको, फोन नलाग्ने, यहाँ चाहिँ एनटिसीको टावरै नटिप्दो रहेछ, क्यान्सल सम्पर्क नभएको कारणले फेरि सानो सानो पानीहरू बिच बिचमा पानी परिरहेको, ढुङ्गा झरिरहेको, त्यस कारणले आउनलाई सम्भव भयो, अहिले बल्ल सम्भव भयो र त्यसपछि म आएको छु। अब फेरि यहाँ चाहिँ त्यस्तो आवश्यकता पर्दा साथीहरूको सहयोग लिएर म फेरि यहाँ तपाईँहरूको माझमा आउनेछु। योभन्दा अरू अरू यो
तपाईँको यो मनकारी जुन अहिले विपदमा चाहिँ यसरी खटिनु भएको उद्धारकर्मीहरूलाई देखाउनु भएको तपाईँको सहानुभूति, तपाईँको सहयोग एकदम उच्च मूल्याङ्कन पक्कै गर्नेछ। सुशान्त उहाँ हुनुहुन्थ्यो जुन यो उद्धारमा खटिएका सुरक्षाकर्मी साथीहरूलाई चाहिँ खाद्य सामग्री ल्याएर चाहिँ उहाँले चाहिँ केही सहयोग गर्नुभएको थियो। यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ। अहिले
विनोद, जस्तो अब तपाईँलाई मैले सोधेँ, खास गरेर हिजोदेखि जुन किसिमका स्वदेशी सुरक्षा निकायका गोताखोरहरू लागि परिरहेका छन् र आज सोलर क्यामेरादेखि लिएर वाटर ड्रोन समेत प्रयोग गरिएको छ, यो बाहेक अरू जस्तो अब बसको अत्तोपत्तो नभइरहेको अवस्थामा होइन कतै छिमेकी देशहरूको पनि सहयोग लिनुपर्छ, अरू विज्ञ गोताखोरहरूको पनि सहयोग लिनुपर्छ भन्ने सवाललाई लिएर त्यहाँ कुनै विकल्पको बारेमा कुराकानी भएको छ कि छैन?
सुशान्त, यतिखेर म यो वाटर ड्रोन क्यामेरा चाहिँ अहिले त्रिशुलीमा चाहिँ खोज्नको लागि अहिले पानीमा डुबाउन लागेको दृश्य म अहिले तपाईँलाई देखाइरहेको छु। यो केही बेर अगाडि हामीले अर्कै खालको अर्कै किसिमको क्यामेरा प्रयोग गरिएको थियो भने यतिखेर पानीभित्र चाहिँ खोज्न सकिने, रिमोटको माध्यमबाट क्यामेरा चलाउन सकिने ठाउँमा चाहिँ वाटर ड्रोन पठाउन लागेको दृश्य अहिले हामी देखाइरहेका छौँ। यो एपिएफको टोलीले यतिखेर विपद व्यवस्थापन मुख्यालय कुरेन्टाको टोलीले त्यो ड्रोन चाहिँ अहिले पानीमा डुबाइरहेको दृश्य, डुबाउन खोजिरहेको दृश्य हामी अहिले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यसरी विभिन्न तरिकाहरू यसको खोजी कार्यको पनि लेभल हुने रहेछ सुशान्त। पहिलो लेभलको नभएपछि दोस्रो, तेस्रो, दोस्रो नभएपछि तेस्रो तरिकाको विभिन्न किसिमको उपकरणहरूको प्रयोग गर्दै खोजी कार्यलाई चाहिँ निकै प्रभावकारी तरिकाले अगाडि बढाइरहेको अवस्था छ सुशान्त, हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर एपिएफ टोली कुरेन्टाले जुन वाटर ड्रोन क्यामेरा त्रिशुलीमा लैजाँदै गरेको दृश्य हामी देखाइरहेका छौँ। यो सँगै म तपाईँलाई अर्को कुरा पनि के जानकारी गराउन चाहेँ भने जुन सुरक्षाकर्मीहरू यहाँ रहेका छन्, उद्धारमा खटिएका तालिम प्राप्त जुन उद्धारकर्मी साथीहरूको लागि खानाको लागि केही समस्या भइसकेपछि हामीले यो उद्योग वाणिज्य सङ्घ, इच्छाकामना उद्योग वाणिज्य सङ्घ मुगलिङ र त्यस्तै टेकमाइन कम्पनी, इन्टरनेट कम्पनी एउटा रहेको छ, उहाँहरूले सम्पूर्ण उहाँहरूको लागि खानाको लागि जति सके खर्च भए पनि हामी जिम्मेवारी लिन्छौँ भनिसकेपछि अहिले उहाँहरूको लागि जुन सुरक्षाकर्मीहरू यहाँ खटिनु भएको छ उहाँहरूलाई चाहिँ खानाको लागि चाहिँ टेकमाइन इन्टरनेट प्रणालीले चाहिँ जिम्मा लिएको छ भने त्यस्तै इच्छाकामना उद्योग वाणिज्य सङ्घ मुगलिङले पनि उहाँहरूको लागि खाना र बस्नको लागि जिम्मा लिएको जानकारी गराउन चाहन्छौँ। र यो सँगै मैले देखाइरहेको छु दृश्यमा सुशान्त, यो अहिले वाटर ड्रोन क्यामेरा अहिले तयारी गरिराख्नु भएको छ। यो केही बेरमा त्रिशुली नदीमा डुबाउनेछ। यो बिल्कुलै नयाँ प्रविधि तरिकाले चाहिँ अहिले यो खोजी कार्य गरिरहेको दृश्य हामी अहिले तपाईँलाई देखाइरहेका छौँ सुशान्त।
विनोद, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मुगलिङबाट जुन सिमलताल त्रिशुली नजिकै हिजो दुईवटा बस त्यहाँ बेपत्ता भएको थियो, 50 भन्दा बढी यात्रुहरू बेपत्ता भएका छन् र अहिले सोलर क्यामेरा यसै गरी वाटर ड्रोन प्रयोग गरेर यति बेला यात्रुहरूको बेपत्ता बसको खोजी कार्य जारी रहेको पछिल्लो जानकारी हामीलाई अद्यावधिक गराउँदै खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चितवनको सिमलतालबाट त्रिशुली नदीमा खसेको बसको खोजीमा वाटर ड्रोन प्रयोग, 50 भन्दा बढी यात्रुको अवस्था अज्ञात। एमाले अध्यक्ष ओलीद्वारा प्रधानमन्त्रीका लागि दाबी पेश, शपथ र मन्त्री परिषद विस्तार भोलि। आदिकवि भानुभक्तको 211औं जन्म जयन्ती आज देशभर विविध साहित्यिक कार्यक्रम गरी मनाइँदै।
अब बाँकी खबर। निरन्तरको वर्षाको कारण देशभर 262 ठाउँमा बाटो अवरुद्ध बनेको छ। शुक्रबार साँझसम्म मुख्य र सहायक सडक गरी यतिका स्थानमा अवरोध पुगेको सडक विभागले जनाएको छ। पानी परिरहेकाले सडक अवरुद्ध हुने र क्षति थपिने क्रम जारी रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बताएको छ। सबैभन्दा बढी क्षति सडकमा भएको छ। यसबाट असार 1 यता मात्र सडक र पुलमा गरी 1 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भनाइ छ। मुलुकका विभिन्न स्थानबाट क्षतिको विवरण आउने क्रम जारी छ। अहिले सडक विभागले हेर्ने विभिन्न सडक पहिरोका कारण अवरुद्ध छन्। कोशी राजमार्गको लेगुवा घाट, तुमलिङटार, खाँदबारी, नुमकिमाथाङका अन्तर्गत समाटार खण्ड अवरुद्ध छ। असार 6 देखि पहिरो खसेर यातायात ठप्प बनेको यो सडक अझै सञ्चालनमा आउन सकेको छैन। असार 18 देखि अवरुद्ध रहेको डुम्रे बेसी सहर चामे अन्तर्गत लमजुङको तिमाङ खण्डमा अझै सवारी साधन चल्न सकेका छैनन्। काली गण्डकी करिडोरको तानसेन रिडी कोरोला अन्तर्गत स्याङ्जाको रातो डाँडा र बिसौना खण्ड असार 20बाट पहिरो खसेर अवरुद्ध छ। मध्य पहाडी राजमार्गमा पर्ने बागलुङको काउछे मनेवा खण्ड असार 6मा र डोटीको रामपुर खण्ड असार 23 देखि सडक अवरुद्ध छ। मध्य पहाडी राजमार्ग अन्तर्गत नै बागलुङको बोक्सेमा असार 27 र सिन्धुलीको अक्करे भिरमा शुक्रबारदेखि पहिरो खसेर सडक ठप्प रहेको छ। कालीगण्डकी करिडोर अन्तर्गत बागलुङको दबल्याङ भिरमा असार 21 र यही जिल्लाको कालीखोला खण्डमा असार 26बाट सडक रोकिएको छ। यता कालीगण्डकी करिडोर अन्तर्गत नै म्याग्दीको सिरुवारी र बैसरीमा असार 27बाट पहिरोका कारण गाडी चल्न सकेका छैनन्। सल्यानको गुरुचौर तातली सडक खण्ड पनि शुक्रबार पहिरो खसेर ठप्प बनेको सडक विभागले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भोलि प्रधानमन्त्री नियुक्त गर्ने तयारी गरिएको छ। हिजो राति नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित राष्ट्रपति कार्यालय शीतल निवास पुगेर ओलीले नयाँ सरकार गठनको लागि दावी पेश गरेका थिए। नेपाली कङ्ग्रेसका 88 र एमालेका 77 गरी कुल 165 सांसदको समर्थनमा ओलीले दावी पेश गरेका हुन्। जसपा जनमत, जसपा नेपाल, लोसपा र नागरिक उन्मुक्ति पार्टी कङ्ग्रेस एमाले गठबन्धनमै भए पनि ओलीले कङ्ग्रेस र एमालेको मात्रै हस्ताक्षर बुझाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभामा विश्वासको मत नपाएर स्वत पदमुक्त भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनको लागि भोलि साँझ 5 बजेसम्मको समयसीमा दिएर आह्वान गरेका छन्। लगत्तै एमाले र कङ्ग्रेसले प्रधानमन्त्रीमा ओलीको दावी पेश गरेका हुन्। हिजो दावी पेश भए पनि भोलि मात्रै ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेर शपथ गराइने शीतल निवासको तयारी छ। कङ्ग्रेस र एमालेका नेताहरूले भोलि नै सानो आकारको मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। 3 वर्षअघि असार 28 गते सर्वोच्च अदालतको परमादेशबाट ओली सत्ताच्युत भएका थिए। ओलीले दोस्रो पटक 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व गर्ने मौका पाउँदैछन्। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। पार्टी कार्यालय सानेपामा दिउँसो 2 बजेपछि बैठकमा नयाँ सरकार गठन लगायतका विषयमा छलफल गर्ने बताइएको छ। बैठकमा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारमा कङ्ग्रेसको तर्फबाट बन्ने मन्त्रीहरूको विषयमा पनि छलफल हुने बुझिएको छ। ओलीलाई भोलि प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपति कार्यालयको तयारी छ। भोलि नै सानो आकारको मन्त्री परिषद विस्तार गर्ने विषयमा दुई दलबीच सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल 18 महिनापछि पदमुक्त भएका छन्। शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत नपाएसँगै दाहाल पदमुक्त भएका हुन्। दाहालले विश्वासको मतका लागि राखेको प्रस्ताव बहुमतले अस्वीकृत भएको हो। सभामुख देवराज घिमिरेले तत्काल प्रतिनिधि सभामा रहेको 258 मतमध्ये दाहालले 63 मात्रै मत पाएको र त्यसको विपक्षीमा 194 मत परेकाले दाहालको प्रस्ताव अस्वीकृत भएको जानकारी दिए।
प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 63 मत परेको र उक्त संख्या नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
दाहाललाई नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले विश्वासको मत दिएका हुन्। दाहालको विपक्षमा दुई ठूला दल कंग्रेस र एमाले सहित राप्रपा, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी लगायतले मत हालेका हुन्। दाहाल गत प्रतिनिधि सभाको निर्वाचनपछि 2079 साल पुस 10 गते एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेका थिए। त्यसपछि उनले पटक पटक गरी 4 पटक प्रतिनिधि सभाबाट विश्वासको मत पाएका थिए। पाँचौं पटकमा भने उनी असफल भएका हुन्। 18 महिनामा 5 पटक विश्वासको मतको सामना गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेस एमाले बीच भएको सहमतिप्रति रोष प्रकट गरेका छन्। प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा प्रधानमन्त्री दाहालले कंग्रेस एमाले बीचको गठबन्धन सफा नियतले नभएको भन्दै संविधान तल माथि नगर्न खबरदारी समेत गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विश्वासको मत लिने क्रममा दुई प्रमुख दल नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको सहमतिप्रति आक्रोश पोखेका छन्। दुई दल मिल्नुको औचित्यमाथि प्रश्न उठाउँदै दाहालले संविधान नै मास्न खोजेको षड्यन्त्रको गन्ध आएको बताए। उनले सरकारले हासिल गरेको उपलब्धिको चर्चा गर्दै सुशासन र भ्रष्टाचार विरोधी कदमबाट दुई दल अत्तालिएको बताए।
सरकारको सुशासन अभियानले हिजोसम्म कानुनमाथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो।
अध्यक्ष दाहालले पश्चगामी सोच लिएर कंग्रेस र एमाले मिलेको भए त्यो मुलुकको लागि खतरा हुने भन्दै खबरदारी समेत गरे। उनले मध्यरातमा गरेको सम्झौताको नियत सफा नभएको भन्दै मुलुकलाई पश्चगमनतिर लान खोजे सह्य नहुने चेतावनी दिए।
साथीहरू, राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुला जानकारीमा पनि लिन सकिन्थ्यो। नियत सफा हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित सदनमा सुरु गर्न सकिन्थ्यो। तपाईहरू विमर्श होइन, तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ। तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ, नेपाली जनताले देखि नै सकेको छ।
संविधानको बचाउमा आक्रामक अभिव्यक्ति दिएका अध्यक्ष दाहालले आदिवासी जनजाति, महिला, दलित, मधेसी लगायतको अधिकार आफूहरूले स्थापित गरेको दावी गरे। उनले संविधान नै संशोधन गरेर जाने भए प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरेर जान कंग्रेस एमालेलाई चुनौती दिए।
संविधान संशोधन नै गर्ने हो भने आउनुहोस्, खुला छलफल गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ, मेरो प्रस्ताव छ। उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौँ, अझ धेरै बढाउँ, विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ।
अध्यक्ष दाहालले ओलीबाट फेरि संसद विघटन हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्। उनले संसद विघटन गर्ने बानी परेका ओलीबाट संसदलाई जोगाउन कंग्रेसलाई सचेत समेत गराए।
कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। मेरो शुभकामना छ तपाईहरूलाई, तपाईहरू मिल्नुहोस्, मलाई कुनै टेन्सन छैन। पहिलो पटक मिल्नु भएको पनि होइन, अन्तिम पटक मिल्नु हुने पनि होइन, तर जनताका अधिकार खोज्ने विषय दिमागबाट निकालिदिनु होला।
अध्यक्ष दाहालले सुशासन र भ्रष्टाचार नियन्त्रणमा आफूले कहिल्यै कसैसँग सम्झौता नगरेको उल्लेख गर्दै नेपालको इतिहासमा हाई प्रोफाइल भ्रष्टाचारको फाइल आफूले मात्र खोलेको बताए। उनले बिचौलियाहरूले कंग्रेस एमालेलाई मिलाएको दावी समेत गरे।
नेपालकै इतिहासमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू कहिल्यै कानुनको नियन्त्रणमा पुगेका थिएनन् जति यस बीचमा पुगे। प्रहरीले आफ्नै पूर्व गृहमन्त्रीहरूलाई नियन्त्रणमा लिने कुरा यस बीचमा कल्पना गर्न पनि गाह्रो भइसकेको थियो। उप प्रधानमन्त्री भइसकेका नेताहरू अहिले पनि हिरासतमा।
अध्यक्ष दाहालले आफूले सत्ता सम्हाल्दा गम्भीर अवस्थामा रहेको अर्थतन्त्रलाई सुधार गरेको तथ्याङ्क समेत प्रस्तुत गरे। उनले विश्वासको मत र प्रधानमन्त्री पदका विषयमा आफूले कहिल्यै चिन्तित नभएको उल्लेख गर्दै पारदर्शी राजनीति गर्न कंग्रेस एमालेलाई आग्रह गरे।
नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिपक्षी दलको नेता बन्न उपयुक्त पात्र भएको बताएका छन्। प्रधानमन्त्री दाहालले आफूमाथि विश्वासको मत माग्न प्रतिनिधि सभामा प्रस्ताव गरेपछि कंग्रेसका तर्फबाट आफ्नो धारणा राख्दै लेखकले प्रतिपक्षी दलको नेता बन्न लायक दाहाललाई लामो समय प्रधानमन्त्री बनाएर आफूहरूले विगतमा गल्ती गरेको भन्दै कटाक्ष समेत गरे। उनले दाहालमा पद गुम्न लाग्दाको पीडा र आक्रोश भएकाले आफूहरूले कुनै वाद प्रतिवाद नगर्ने पनि बताए।
यो सदनमा यो रोस्टरमा उभिएर सम्मान्य प्रधानमन्त्रीजीले राख्नुभएका कुनै विचारको खण्डन मण्डन प्रतिवाद प्रत्युत्तर केही पनि गर्नेवाला छैन, किनभने यसले थप कटुता उत्पन्न गर्छ। म के मात्रै आग्रह गर्न चाहन्छु भने हाम्रो संस्कारले, हाम्रो संस्कृतिले, हाम्रो समाजले पीडामा भएको कुनै पनि मानिसका माथि थप टिप्पणी गर्नु भनेको झन ज्यादा पीडित गर्नु भएको हुनाले म त्यतातिर जान चाहन्न।
नेकपा एमालेका सांसद योगेश भट्टराईले जात जातिको नाममा आगो बाल्ने दुष्प्रयत्न नगर्न दाहाललाई चेतावनी दिए। उनले संविधान संशोधन पश्चगमनको लागि नभई अग्रगमनको लागि हुने दावी गरे।
यो संसदमा सिट कमै होला, तर प्रत्यक्षबाट जितेर आउने महिला प्रतिनिधि सभाको सदस्य कुनै दलको सबभन्दा बढी छ भने त्यो एमालेको छ, कम छ, त्यसलाई बढाउनु पर्छ, त्यो थाहा छ। म भन्न चाहन्छु, दलितको नाममा, महिलाको नाममा, मधेसको नाममा फेरि आगो बाल्न सकिन्छ कि भन्ने यदि दुष्प्रयत्न हो भने अब त्यो सफल हुँदैन, त्यो सफल हुने छैन।
सांसद भट्टराईले संविधान संशोधनभन्दा बाहिर गएर दाहालले विद्रोह गर्नु सम्भव नभएको पनि बताएका छन्। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती आज मनाइँदैछ। जन्म जयन्तीका अवसरमा देश तथा विदेशका विभिन्न स्थानमा विविध साहित्यिक कार्यक्रमको आयोजना गरिएको छ। जन्म जयन्तीको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानमा रहेको आदिकवि आचार्यको पूर्ण कदको शालिगमा माल्यार्पण गरिएको छ। त्यसैगरी नेपाल शिक्षा परिषदको आयोजनामा दरबार हाई स्कुलमा रहेको आचार्यको शालिगमा पनि माल्यार्पण गरिएको छ। माल्यार्पण गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति गंगा प्रसाद उप्रेतीले नेपाली भाषाको विकास गरी नेपालीलाई एकताबद्ध गर्न आदिकविको ठूलो योगदान रहेको बताए। संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भानुभक्तले भावानुवादसहित नेपालीमा अनुवाद गरी रामायणमा प्रस्तुत गरेका थिए। उनले लेखेको रामायण अहिले पनि नेपालीहरूको घर घरमा सस्वर लय हालेर पाठ गरिन्छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गरेका थिए। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुँदीरम्गा गाउँमा जन्मिएका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्ती उपदेश दिएकाले रामायणलाई नेपालीमा रचना गर्न प्रेरित गरेको विश्वास गरिन्छ। वधु शिक्षा उनको अर्को प्रसिद्ध कृति हो। यसैगरी उनले प्रश्नोत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत कृति लेखेका छन्। भानुभक्तको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। भानुभक्तको जन्म जयन्ती भारतको दार्जिलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषी धेरै रहेका देश एवं स्थानमा पनि मनाइने गरिएको छ। 211औं भानु जयन्ती नेपालगञ्जमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। जयन्तीका अवसरमा नेपालगञ्जको न्यू रोडमा रहेको भानुभक्तको शालिगमा माल्यार्पण गरिएको छ। जयन्तीका अवसरमा प्रभात फेरीसहित भानुभक्तको शालिगमा माल्यार्पणसहित कविता वाचन लगायतका कार्यक्रम गरिएको हो। कार्यक्रममा भानुभक्त चोक संरक्षण तथा व्यवस्थापन समिति नेपालगञ्जका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले भानुभक्तले नेपाली समाजका लागि छोडेको छापलाई आगामी दिनमा भावी पुस्तासम्म हस्तान्तरण गर्ने उद्देश्यले भानु जयन्ती मनाउन थालिएको र यसलाई निरन्तरता दिने बताए।
यसलाई चाहिँ भानुभक्त आदिकवि भानुभक्तले छोडेका जुन छाप छन् ती छापहरूलाई हामी विशेष गरी अब भावी पुस्तालाई कसरी यसलाई चिनाउने, कसरी यसलाई व्यवस्थित गरेर जाने, व्यवस्थापन गर्दै जाने र महत्त्व बुझ्दै जाने भन्ने विषयमा हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ।
कार्यक्रममा नेपालगञ्जका वरिष्ठ साहित्यकार सनत रेग्मीले पृथ्वीनारायण शाहले विखण्डित राज्यलाई एकीकरण गरेको र भानुभक्तले भाषाको माध्यमबाट नेपाललाई एकीकरण गरेको बताए।
भानु आज नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि परिचित हुनुहुन्छ र भानुभक्तले भाषाको माध्यमबाट, पृथ्वीनारायणले युद्धका माध्यमबाट, राज्य विस्तारका माध्यमबाट नेपाल एकीकरण गर्नुभयो भने भानुभक्तले नेपाली भाषाको माध्यमबाट नेपाल एकीकरणमा ठुलो सघाउ पुर्याउनुभयो। हामी नेपालभित्र रहेका सम्पूर्ण भाषा भाषीहरूलाई एक सूत्रमा बाँध्ने काम भानुभक्त र भानुभक्तको रामायणले गरेको छ।
भानुभक्तले राम भगवानको भक्ति श्रद्धाका साथै समाजका विकृति विसङ्गतिलाई अन्त्य गर्न महत्त्वपूर्ण योगदान पुर्याएको भेरी साहित्य समाजका सल्लाहकार हरि तिमिल्सिनाले बताए।
मधु शिक्षा लेखेको भरमा, रामायण लेखेको भरमा मात्रै हामी स्मरण गर्दैनौँ। भानुभक्तले त्यतिखेरको कृष्ण भक्तिधारा र राम भक्तिधारा अथवा निर्गुण भक्तिधारा, तीन प्रकारका भक्तिधाराहरू प्रचलनमा थिए। तर भानुभक्तले रामको भक्ति श्रद्धाका साथसाथै समाजलाई परिवर्तन गर्ने, समाजका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्ने, समाजलाई सुधार गर्ने, नैतिक शिक्षा प्रदान गर्ने, समाजलाई आदर्श र आदर्श समाजको स्थापना गर्ने त्यस्ता महत्त्वपूर्ण उहाँले रचना गर्नुभएको छ।
कार्यक्रममा साहित्यकार तथा प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरेले नेपालीहरूले आत्म उत्थान, देशभक्ति र भाषाभक्तिका लागि केही गर्नुपर्छ भन्ने सोच भानुभक्तबाट सिक्नुपर्ने बताए।
अब नेपालीहरूलाई वीर हो, सशक्त हो भन्ने मात्र कुरा होइन, आत्मोत्थानको लागि, देशभक्तिको लागि, राष्ट्रभक्तिको लागि, भाषाभक्तिको लागि केही गर्नुपर्छ भन्ने चिन्तनमा रामायणले पनि सोच राखे।
कार्यक्रममा साहित्यसँग रुचि राख्ने व्यक्तिहरूको उल्लेख्य सहभागिता रहेको थियो। सर्वोच्च अदालतका न्यायाधीशहरूले न्यायपालिकालाई लयमा फर्काउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। शनिबार ललितपुरमा आयोजित संवैधानिक तथा न्यायिक पत्रकार मञ्चको कार्यक्रममा बोल्दै न्यायाधीशहरूले न्यायपालिकालाई लयमा फर्काउन सञ्चार माध्यमको योगदान अविस्मरणीय रहेको बताएका हुन्। उनीहरूले नेतृत्व भ्रष्ट र घृणित भए सबै ठाउँमा विकृति बढ्दै जाने उल्लेख गर्दै सो समयमा पत्रकारको कलमले खबर नलेखे मुलुकले ठूलो मूल्य चुकाउने पनि बताए। उनीहरूले कानून क्षेत्रको पत्रकारितालाई अरू पत्रकारिताभन्दा विशेष रूपमा हेर्न आवश्यक रहेको पनि उल्लेख गरे।
आज हेर्नुहोस् त, सामाजिक सञ्जालमा मान्छेलाई खुइल्याउने काम, मान्छेको चरित्र हत्या गर्ने काम र मान्छेलाई चाहिँ के छ भने तेजोवध गर्ने कुरा के भएको छ? पेसा बनेको छ। कसले रोक्छ? कसरी रोक्ने हो? तपाईँहरूले विचार गर्नु, लिबरल डेमोक्रेसीको भ्यालुजहरू कहिले पनि डिफिट हुने गरी तपाईँहरूको चाहिँ कोर्ट रिपोर्टिङ हुनु हुँदैन। नेभर। लिबरल डेमोक्रेसीको भ्यालुज भने बहुत ठुलो कुरा हो। यो जोगाउन एउटा पत्रकारले हात काटेर दिनुपर्छ।
यो चाहिँ कोर्ट अलिक सेन्सिटिभ ठाउँ हो। कोर्ट चाहिँ जस्तो मानिलिउँ अदालती प्रक्रियाको बारेमा त्यहाँ कन्टेम्प्ट अफ कोर्टको कुरा पनि छ। अनि न्यायाधीशहरू र अदालतका कर्मचारीहरू यस्तो ठाउँका हुन् जसले प्रतिवाद गर्न सक्दैनन्। हामी त्यो प्रतिवाद गर्न सक्दैनौँ। जे न्युजमा आयो कि त कोर्ट प्रशासनले गर्छ, न्यायाधीशले पनि गर्न सकिँदैन, कि त कोर्ट प्रशासनले गर्छ, बुझेर गर्यो भने गर्यो, नभएदेखि न्यायाधीशको हातमा केही हुँदैन, इभन कर्मचारीको हातमा पनि केही हुँदैन। त्यसकारण यो अलिक सेन्सिटिभ ठाउँको कुरा हो र यसमा चाहिँ त्यो बुझ बुझारत चाहिँ हुनुपर्छ।
नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनालले अदालती भाषालाई ठिक ढङ्गबाट सम्प्रेषण गर्न आवश्यक रहेको बताए।
पत्रकार भनेको राज्यको चौथो अङ्ग हो। यसले लोकतन्त्रमा मुख्य भूमिका पनि हुन्छ। हामीले पत्रकारिता गरिँदा जस्ताको तस्तै पत्रकारिता गर्न सक्नुपर्छ। त्यति गरियो भने हाम्रो मान्यता र मूल्य पनि रहन्छ। किनभने पत्रकार भनेको समाजको चौथो आँखा हो। त्यस कारणले गर्दा हामीले जुन समाज नागरिक हुन्छ त्यो नागरिकलाई सत्य तथ्य देखाउन सक्ने काम हाम्रो हुन्छ।
कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले अदालतको चरित्र, अदालतको संरचना, अदालतको प्रकृति र काम बुझेर पत्रकारिता भए मात्रै देशका लागि फाइदा हुने बताए।
अदालतको चरित्र, अदालतको संरचना, अदालतको प्रकृति र काम बुझेर पत्रकारिता हुन सक्यो भने यो देशकै लागि फाइदा छ, समाजकै लागि फाइदा छ, अदालतको मात्रै लागि होइन। अदालतले ऐ पनि प्रसङ्ग आयो, आफै आफ्नो बारेमा बोल्दैन।
कार्यक्रममा सञ्चारकर्मी शिव गाउँलेले पत्रकारको जिम्मेवारी आम नागरिक, पाठक, दर्शक र श्रोताप्रति उत्तरदायी हुनु रहेको बताए।
हामीले प्रत्येक पटक हाम्रो काम भनेको प्रश्न गर्ने हो र हामी चाहिँ कहिलेकाहीँ के हुन्छ भने के अरे पत्रकार र अरू सार्वजनिक पदमा बसेका व्यक्तिहरूको बिचको जिम्मेवारीमा के फरक हुन्छ? त्यही फरक हुन्छ। सम्बन्धित पदाधिकारीहरूको जिम्मेवारी आफ्नो संस्था वा आफूभन्दा माथिल्लो पदाधिकारीप्रति जवाफदेही हुनु हो, तर पत्रकारको जिम्मेवारी आम नागरिक, पाठक, दर्शक र श्रोताप्रति उत्तरदायी हुनु हो।
गाउँलेले प्रेस विपक्षी दल र न्यायालय कमजोर भएको समयमा लोकतन्त्र धरापमा पर्ने उल्लेख गरे। बुटवलमा रगतको अभाव हुन नदिन गत वर्ष जस्तै यस वर्ष पनि बृहत रक्तदान कार्यक्रम गरिएको छ। बुटवल अटो इन्जिनियरिङ एसोसिएसन रूपन्देहीले 29औं वार्षिक उत्सवका अवसरमा बृहत रक्तदान कार्यक्रमको आयोजना गरेको हो। संस्थाका अध्यक्ष तुलसीराम नेउपानेले यस विषयमा जानकारी दिए। उनले वार्षिक उत्सवका अवसरमा संस्थाले ब्याडमिन्टन प्रतियोगिता, फुटसल लगायतका कार्यक्रम राखेको जानकारी दिए।
र खास गरी यो बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले हरेक वर्ष नियमित रूपमा रक्तदान कार्यक्रम गर्दै आएको छ र बुटवल अटो इन्जिनियरिङ एसोसिएसन मात्रै होइन, यहाँ आबद्ध भएको नागपुर एउटा संस्था लगायत यहाँ दुईटा सहकारी संस्थाहरू पनि छन्। ती सहकारी संस्थाहरूले पनि कार्यक्रम गरेर मलाई लाग्छ यो महिना बगर यो अटो क्षेत्रबाट वार्षिक रूपमा 500-1000 युनिट त ब्लड ब्याङ्कमा कलेक्सन भइरहेको छ। मानव जीवन बचाउने अभियानमा पनि यति सक्रिय भएर लाग्नु भएको छ। म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बुटवल उपमहानगरपालिका वडा नम्बर 2 का अध्यक्ष सुनिल साक्यले रक्तदान कार्य मानव सेवाको पुण्य काम भएको बताए।
यो वार्षिक उत्सवको उद्घाटनको लागि सुरुमा रक्तदान जीवनदान भन्ने उद्देश्यका साथ रक्तदान कार्यक्रम राख्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। रक्तदान रगत नपाउने बुटवल गाउँ मूल नाम यहाँ कृष्ण चौहान सर यही हुनुहुन्छ, उहाँले सबै कुराहरू राखिसक्नु भएको छ। रक्तदानको विषयमा पहिलाभन्दा धेरै सोचहरू फरक भएको छ, त्यसलाई दोहोऱ्याइराख्नु पर्ला जस्तो मलाई लाग्दैन।
स्वयंसेवी रक्तदाता सङ्घ रूपन्देहीका अध्यक्ष कृष्ण चौहानले आफूले हालसम्म 82 पटक रक्तदान गरिसकेको बताउँदै रक्तदान गर्नु पुण्य काम भएको बताए। उनले बुटवल अटो भिलेज क्षेत्रमा क्रियाशील सङ्घ संस्थाबाट मात्र वर्षमा करिब 500 देखि 1000 पोइन्ट रगत रक्त सञ्चार केन्द्रलाई प्राप्त हुने गरेको बताए।
बर्खा छिटो लाग्यो, रगतको अभाव बढिरहेको छ भन्ने कुरा चाहिँ अलिकति सुन्नमा आयो। हामीले हाम्रा डेट क्यालेन्डरहरूलाई अब चेन्ज गर्नुपर्छ। एक हप्ता भयो भने छिटो भयो भने केही मान्छेको चाहिँ ज्यान चाहिँ बच्न सक्छ भन्ने एउटा चाहिँ धारणाका साथ हामीले एक हप्ता अगाडि नै सारेर पहिलो उद्घाटन सत्रमै रक्तदान कार्यक्रम सुरुवात गऱ्यौँ।
रक्तदान कार्यक्रममा अटो व्यवसायी, अटो मजदुर र स्थानीयवासीबाट गरी 85 पोइन्ट रगत सङ्कलन भएको थियो। काठमाडौँ महानगरपालिकाले सहरलाई थप सुन्दर बनाउन पुरानो कला र संस्कृतिको जगेर्ना गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाएको छ। हराउँदै गइरहेको पुरानो कलात्मक शैलीलाई पुनर्स्थापित गर्न काठमाडौँका स्थानीय तहहरू लागि परेका हुन्। यसै क्रममा अरनिको राजमार्ग अन्तर्गत पर्ने बानेश्वर क्षेत्रमा महानगरले फल्चा शैलीमा निर्माण गरिएको बस बिसौनी सञ्चालनमा आएको छ। काठमाडौँ महानगरपालिका 31 शान्तिनगरमा परम्परागत निर्माण सामग्री र शैलीको प्रयोग गरेर बनाइएको नमुना बस बिसौनी तथा यात्रु प्रतीक्षालय सञ्चालनमा आएको हो। कलात्मक शैलीमा निर्माण गरेको फल्चाको प्रभाव राम्रो परेपछि महानगरले आगामी वर्ष थप नयाँ फल्चा बनाउने योजना बनाएको छ।
काठमाडौँ महानगरपालिकाले पनि विभिन्न ठाउँमा चाहिँ तपाईँको फल्चाहरू बनाउने भनेर तपाईँको बजेटै छुट्याएको छ र फल्चाहरू बन्दै गइरहेको छ। हाम्रो 31 नम्बर वडाले पनि यसपालि मेरो आर्थिक वर्ष 81-82 मा हामीले पनि फल्चा आधुनिक किसिमको तपाईँको चाहिँ यो यात्रु प्रतीक्षालयहरू चाहिँ हामी बनाउने चाहिँ हामी विचारमा छौँ।
बोलिदिनु न भाइ, तपाईँको मलाई आज चाहिन्छ रे।
सवारी साधनको प्रतीक्षा गर्नको लागि गाह्रो हुने गरेकोमा फल्चा बनेपछि सहज भएको र सहरको सौन्दर्य पनि बढेको यात्रीहरूले बताएका छन्।
अब यो काठमाडौँ महानगरपालिका वडा नम्बर 31 मा जुन फल्चा निर्माण भएको छ, यो निर्माण भइसके पछाडि भनेको एउटा कला संस्कृतिको पनि जगेर्ना भएको देखिन्छ।
डिजाइन पनि राम्रो छ एकदमै। सो राम्रो छ, एकदमै राम्रो लागिरहेको छ होइन। अनि यसरी पानी पर्दा बस्न पनि सजिलो हुन्छ, घाम लाग्दा पनि सजिलो हुन्छ बस्नलाई।
स्थानीयले राजनीतिक आन्दोलनको केन्द्र नयाँ बानेश्वरमा जस्तोसुकै आन्दोलन भए पनि यस्ता संरचना बिगार्न नहुने र सबैले संरक्षण गर्नुपर्ने बताएका छन्। आज काठमाडौँका विभिन्न स्थानमा 3 देखि अधिकतम 6 घण्टासम्म विद्युत अवरुद्ध हुने भएको छ। रत्नपार्क वितरण केन्द्रको सिंहदरबार 2 फिडर र टेकु त्रिपुरेश्वर फिडर अन्तर्गत वितरित ठाउँहरूमा विद्युत अवरुद्ध हुने नेपाल विद्युत प्राधिकरणले जनाएको हो। सिंहदरबार 2 फिडर अन्तर्गत पर्ने सिंहदरबार परिसरभित्रका सबै मन्त्रालय, सिंहदरबारको दक्षिणी गेट बाहिर जिल्ला समन्वय समिति क्षेत्र लगायतका ठाउँहरूमा दिउँसो 3 बजेदेखि बेलुका 6 बजेसम्म विद्युत अवरुद्ध हुनेछ। ती क्षेत्रमा नयाँ लाइन जोड्नको लागि फिडर सटडाउनमा राख्नुपर्ने भएकाले विद्युत अवरुद्ध हुने प्राधिकरणको भनाइ छ। त्यस्तै टेकु त्रिपुरेश्वर फिडर अन्तर्गत पर्ने टेकु सब स्टेसनबाट पचली भैरव उद्योग वाणिज्य महासंघ लगायतका क्षेत्रहरूमा बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म विद्युत अवरुद्ध हुनेछ। ती क्षेत्रहरूमा भूमिगत केबल चार्जका लागि फिडर सटडाउनमा राख्नुपर्ने भएकाले विद्युत अवरुद्ध हुने प्राधिकरणले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चितवनको सिमलतालबाट त्रिशुली नदीमा खसेको बसको खोजीमा वाटर ड्रोन प्रयोग, 50 भन्दा बढी यात्रुको अवस्था अज्ञात। एमाले अध्यक्ष ओलीद्वारा प्रधानमन्त्रीका लागि दाबी पेश, शपथ र मन्त्री परिषद विस्तार भोलि। आदिकवि भानुभक्तको 211औं जन्म जयन्ती आज देशभर विविध साहित्यिक कार्यक्रम गरी मनाइँदै। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले भानुभक्त आचार्यको जन्मस्थल तनहुँको चुँदी रमघालाई साहित्यिक तीर्थस्थलको रूपमा विकास गर्नुपर्ने बताएका छन्। आदिकवि भानुभक्त 211औं जन्म जयन्तीका अवसरमा राष्ट्रपति पौडेलले आज शुभकामना सन्देश जारी गर्दै उक्त कुरा बताएका हुन्। भानुभक्त प्रदत्त नेपाली भाषाका कारण नै विश्वभरका सम्पूर्ण नेपाली भाषीहरूबीच भाषिक एकता कायम हुन सकेको उनको भनाइ छ। आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्तीका अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि देशभित्र र बाहिर रहेका साहित्य अनुरागीका साथै समस्त नेपालीमा शुभकामना व्यक्त गरेका छन्। सन्देशमा दाहालले संस्कृति र साहित्यलाई सामाजिक रूपान्तरणको पक्षमा समर्पित गर्न दिवसले थप प्रेरणा मिल्ने विश्वास व्यक्त गरेका छन्। परराष्ट्र सचिव सेवा लम्साल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। शुक्रबार उनीहरूबीच शिष्टाचार भेटवार्ता भएको नयाँ दिल्लीस्थित नेपाली दूतावासले जनाएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकका परराष्ट्र मन्त्रीहरूको रिट्रिटमा सहभागी हुन नेपालबाट लम्साल दिल्ली गएकी थिइन्।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।